राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। प्रधानमन्त्री प्रचण्डलाई प्रतिनिधि सभाबाट तेस्रो पटक विश्वासको मत प्राप्त, समर्थन गर्ने सांसदको संख्या भने निरन्तर घट्दै। आगामी दिनमा संसद सहजै रूपमा चल्छ भन्ने नसोच्न सरकारलाई काङ्ग्रेसको चेतावनी। प्रधानमन्त्री हुनैकै लागि नयाँ समीकरण नबनाएको ओलीको टिप्पणी। विश्वासको मत पाएसँगै आफ्नो जिम्मेवारी अझै बढेको प्रधानमन्त्रीको प्रतिक्रिया, आफूले कुनै दललाई धोका नदिएको जिकिर। आफ्नो पार्टी सत्तारूढ गठबन्धनमा सहभागी नहुने राप्रपाका अध्यक्ष लिङ्देनको स्पष्टोक्ति, सात बुँदे सम्झौता देश र जनताको हितमा नरहेको जिकिर। रुसमा कार्गो विमान दुर्घटना हुँदा 15 जनाको मृत्यु, इन्जिनमा आएको खराबीका कारण विमान दुर्घटना भएको पुष्टि। र पीएनजीले जित्यो त्रिदेशीय T20 श्रृङ्खलाको उपाधि, नेपाल 86 रनले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ। प्रधानमन्त्रीले विश्वासको मत पाएको प्रसङ्गबाट। 2079 पुस 10 गते बनेको तत्कालीन गठबन्धनमा फर्किनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 15 महिनामा तेस्रो पटक विश्वासको मत पाउनु भएको छ। सत्ता समीकरण फेरिएसँगै नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले सदनबाट विश्वासको मत लिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले संविधानको धारा 100 को उपधारा 2 बमोजिम विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 बमोजिम प्रस्ताव पेश गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट तेस्रो पटक विश्वासको मत पाए पनि उहाँलाई समर्थन गर्ने सांसदको संख्या भने घटेको छ। यसअघि प्रचण्डले 2079 पुस 26 गते पहिलो पटक विश्वासको मत लिनुभएको थियो। त्यो बेला उहाँले 275 मध्ये 268 सांसदको समर्थन थियो। बुधबार प्रतिनिधि सभामा भएको मत विभाजनमा प्रचण्डले 157 मत पाउनु भएको छ। पहिलो पटकको तुलनामा यो पटक 111 सांसदको संख्या घटेको हो। हेरौँ यो रिपोर्ट।
प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीले प्रस्तुत गर्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 157 मत र विपक्षमा 110 मत प्राप्त भएको छ। बैठकमा 268 सांसद उपस्थित हुनुहुन्थ्यो भने 7 सांसद अनुपस्थित हुनुभएको थियो। कुल 275 सदस्य प्रतिनिधि सभामा विश्वासको मतका लागि 138 मत आवश्यक पर्छ। विश्वासको मत सम्बन्धी प्रस्तावलाई मत विभाजनको प्रक्रियामा लगिएको थियो। सभामुख देवराज घिमिरेले मत विभाजनको परिणाम सार्वजनिक गर्दै प्रधानमन्त्री दाहालले राख्नु भएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 157 प्राप्त भएको जानकारी गराउनुभयो। उहाँले सो संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सदस्य संख्याको बहुमत भएकाले प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नुभयो।
सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 157 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 110 मत, प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा एक मत परेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त राख्नुभएको प्रस्तावको पक्षमा 157 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
प्रधानमन्त्री दाहाललाई सत्ता साझेदार Nepal communist party UML, Nepal communist party माओवादी केन्द्र, Rashtriya Swatantra party, Janata Samajwadi party Nepal, Nepal communist party एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टीका सांसदले विश्वासको मत दिनुभएको थियो। यही फागुन 21 गते सत्ता गठबन्धनमा परिवर्तन भएसँगै नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुभएको हो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट तेस्रो पटक विश्वासको मत पाएसँगै आफ्नो जिम्मेवारी अझै बढेको प्रतिक्रिया दिनुभएको छ।
मैले तेस्रो पटक प्रधानमन्त्रीको रूपमा विश्वासको मत आज सदनबाट प्राप्त गरेँ। यो मेरो लागि थप जिम्मेवारीको कुरा हो। देश र जनताको पक्षमा अझ राम्रा काम अझ तीव्र गतिमा गर्ने एउटा अवसर पनि मलाई संसदले प्रदान गरेको मैले महसुस गरेको छु।
माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका दाहाल 2079 साल पुस 10 गते प्रधानमन्त्रीमा चयन हुनुभएको थियो। उहाँले पहिलो पटक 2079 साल पुस 26 गते विश्वासको मत लिनुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतको समर्थनमा प्रधानमन्त्री बन्नुभएका दाहालले पहिलो पटक प्रतिनिधि सभामा रहेका अधिकांश दल र सांसदको विश्वासको मत प्राप्त गर्नुभएको थियो। संसदमा उपस्थित 270 सांसद मध्ये 268 जनाले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिनुभएको थियो। उहाँलाई सो समयमा नेपालको इतिहासमै सबैभन्दा बढी मत प्राप्त भएको थियो। त्यसबेला नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी लगायतका सबै दलले उहाँलाई विश्वासको मत दिएका थिए। राष्ट्रपति निर्वाचनका क्रममा सत्ता गठबन्धन परिवर्तन भएसँगै प्रधानमन्त्री दाहालले दोस्रो पटक 2079 साल चैत 6 गते पुनः प्रतिनिधि सभाबाट विश्वासको मत लिनुभएको थियो। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि उहाँले विश्वासको मत लिनुभएको थियो। सो समयमा उहाँले 172 मत प्राप्त गर्नुभएको थियो। उहाँको विपक्षमा 89 मत परेको थियो।
त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेस र एमाले मिले के हालत होला भनी प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रश्न गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको विश्वासको मतको विपक्षमा बोल्दै महामन्त्री शर्माले प्रधानमन्त्री पुष्पकमल दाहालले एमाले र काङ्ग्रेसलाई पालै पालो धोका दिएकाले उनीहरू मिलेर अघि बढे भने प्रधानमन्त्री दाहालको अवस्था के हुन्छ भन्ने कुरा सबैले बुझेको विषय भएको समेत बताउनुभयो। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओली र पार्टी सभापति शेरबहादुर देउवा बीचको सहयात्रा सुरु हुन सक्ने सम्भावना औल्याउँदै त्यसको हेक्का राख्न पनि प्रधानमन्त्री दाहाललाई सचेत गराउनुभयो। प्रधानमन्त्री र त्यसैगरी महामन्त्री शर्माले प्रधानमन्त्रीबाट धोका पाएकाहरू बीच एक हौं भन्ने नारा लाग्न सक्ने दावी समेत गर्नुभयो।
आज झन्डै 2/3 विश्वास तपाईबाट। त्यसैले म पोहोर एमाले विपक्षमा रहेको, अहिले काङ्ग्रेस विपक्षमा रहेको, पक्षको मात्रै जोड्दै गर्दा पालै पिलो विपक्षमा रहेकोहरूको हिसाब जोड्दै गर्दा क्लियर हुँदैन र हिसाब। पालै पालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने नि, धोका खाएकाहरू एक हौँ भनेर नारा लाग्यो भने नि, तब राजनेताको गद्दीको हालत चाहिँ के होला? सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ, कुरा नचल्ने भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले। तलबाट हाम्रो सभापतिले इसारा गरेर कुरा चल्ने हो भन्नुभयो। कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला प्रधानमन्त्रीज्यू? हामीले भन्यौँ कि स्थिति बदल्यौँ, हेरफेर गर्नुपर्छ भने मन्त्रीहरू पनि हेरफेर गरौँ। हामीले भने स्थिति बदल्यौँ, तपाईँले गठबन्धन बदल्नुभयो।
महामन्त्री शर्माले आफूमाथिको विश्वासको मत घट्दै गएको ख्याल गर्न पनि प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराउनुभयो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टी सत्तारूढ गठबन्धनमा सहभागी नहुने स्पष्ट पार्नु भएको छ। स्वार्थहरूको गठजोडबाट बनेको सत्तारूढ गठबन्धन सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि आफ्नो पार्टीले विश्वासको मत दिन नसक्ने उहाँको भनाइ थियो। बुधबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा भाग लिँदै अध्यक्ष लिङ्देनले सत्ता केन्द्रित नयाँ समीकरण भएकाले यसले आफूलाई देश र जनताको पक्षमा नभई आफ्नो सुरक्षा कवचको रूपमा प्रयोग गर्ने जिकिर समेत गर्नुभयो। उहाँले सत्तारूढ गठबन्धनले प्रस्तुत गरेको 7 बुँदे सम्झौता देश र जनताको हितमा नरहेको पनि बताउनुभयो।
सत्ता हेरफेर भनेको स्वार्थको गठजोड हो। यो स्वार्थ मिले टाँसिने, नमिले छुट्टिने। त्यो सत्ता निर्माण हुँदाखेरि बनेको 7 बुँदे 8 बुँदेबाट पनि त्यही कुरा देखिन्छ कि देशलाई, देशको जनताको वर्तमान परिस्थितिलाई केन्द्रमा राखेर यो सरकार बनेको होइन। सत्ताको भागबन्डा अनि कसले के केबाट सुरक्षित हुनुपर्ने हो, यो सत्तालाई आफ्नो सुरक्षा कवचको रूपमा प्रयोग गर्ने उद्देश्यद्वारा यो गठबन्धन निर्माण भएको हो। यसमा केही धेरै भनिराख्नु पर्दैन। त्यो परिमार्जित 7 बुँदा होस्, अघिल्लो 8 बुँदा होस्, त्यसले छर्लङ्ग पार्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रारम्भमा पनि भनिसकेको छ, यो सत्ता केन्द्रित चलखेलमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन।
अध्यक्ष लिङ्देनले सत्ता केन्द्रित चलखेल आफ्नो पार्टीले नगर्ने पनि बताउनुभयो। त्यस्तै सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्री पुष्पकमल दाहालको आलोचना गर्नुभएको छ। नयाँ सत्ता समीकरण निर्माण गर्ने कुरा नेकपा एकीकृत समाजवादीलाई थाहा नदिएकोमा उहाँको प्रधानमन्त्री दाहालप्रति आक्रोश थियो। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उपाध्यक्ष पाण्डेले प्रधानमन्त्रीले पछिल्लो गठबन्धन बनाउने बेला आफूहरूलाई अल्पत्र छोडेर हिँड्ने अनैतिक काम गरेको भन्दै आपत्ति समेत जनाउनुभयो। उहाँले काङ्ग्रेस र एमाले मिलेर अघि बढे बेहाल हुने अवस्थामा प्रधानमन्त्रीको र प्रधानमन्त्री रहेको पनि बताउनुभयो।
छोडेर खोलाको बगरमा खोलाले ठुटोलाई घेसारेर लिएर गएर बिचमा छोड्या झैँ गरी छोडेर हिँड्नुभयो। योभन्दा अनैतिकता के हुन्छ? मैले प्रधानमन्त्रीज्यूलाई यो रोस्टमबाट प्रश्न गर्न चाहन्छु, योभन्दा अनैतिकता के हुन्छ? एकचोटि मेरो ठाउँमा, एकचोटि हाम्रो पार्टीको ठाउँमा सम्माननीय प्रधानमन्त्रीज्यूले सोच्नुहोस्। अघि भर्खर कुरा आएको छ, ओलीजी र शेरबहादुरजी घाँटी जोड्यो भने तपाईँको हालत के हुन्छ? त्यसो हुनाले यो खालको जे व्यवहार भयो यो प्रति घोर आपत्ति, नेपालको राजनीतिक प्रति नै शङ्का, अविश्वास, षड्यन्त्र, यस्तो षड्यन्त्रबाट अगाडि बढेको देश उँभो लाग्दैन, मलाई त्यस्तो लाग्छ।
उपाध्यक्ष पाण्डेले प्रधानमन्त्री दाहालसँग धैर्यतापूर्वक सुन्न सक्ने क्षमता भएकाले आफूले उहाँमाथि गुनासो गरेको बताउनुभयो। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्रीको इच्छा नभएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल आफू र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल बीच प्रधानमन्त्री पद 15-15 महिनाका लागि बाँडफाँड गरेको समाचार आएकोमा आपत्ति जनाउँदै आफूलाई प्रधानमन्त्री बन्ने इच्छा नरहेको बताउनु भएको हो। अध्यक्ष ओलीले प्रधानमन्त्री पद बाँड्ने भन्ने समाचारले आफूहरूले बनाएको सत्ता समीकरणको गरिमालाई घटाएको जिकिर समेत गर्नुभयो। अब त केही गरौँ राष्ट्रिय र जनताका लागि भनेर आफूहरूले नयाँ सत्ता समीकरण बनाएकाले प्रधानमन्त्री दाहालको पनि प्रधानमन्त्री पद बाँडफाँडको इच्छा नभएको ओलीले जिकिर गर्नुभयो।
प्रधानमन्त्रीको कार्यकाल 13-13 वर्ष बाँडेको, 15-15 वर्ष बाँडेको बजारभरि देख्छु। यसले यो सरकार परिवर्तन किन भएको, यसमा नेताहरू सहकार्य किन गरेको भन्ने कुराको गरिमालाई घटाएको छ। यस्ता खबरहरूको अनुचित सम्प्रेषण, अनुचित यो गलत कुरा हो।
न 13-13 वर्षको कसैले सम्झौता गरेको छ, न 13-13 वर्ष यो भागभण्डाको कुरा हो। यो प्रधानमन्त्री हुनैकै लागि हामीले यस्तो गरे होइन। मलाई यो प्रधानमन्त्रीको इच्छा पनि छैन, मेरो नाउँ पनि त्यहाँ 13-13 वर्षमा जोडिया छ क्यार। यो प्रधानमन्त्रीको इच्छा पनि होइन। यो देशमा केही गरौँ, अब त कमसेकम केही गरौँ न, प्रधानमन्त्री जोसुकै होस्। मैले नेपाली काङ्ग्रेसलाई पनि भने, एक कुरा गरौँ न, यो देशका समस्या सही ढङ्गले कसरी समाधान गर्ने भनेको। वर्णाश्रम व्यवस्थामा पानी चल्दैन, के चल्दैन, भात चल्दैन, दाल चल्दैन सुनेको थिएँ, कुरा चल्दैन भन्ने चाहिँ नेपाली काङ्ग्रेसबाट सुनियो। एमालेसँग कुरा चल्दैन, वाह, कुरै नचल्ने 3-3 वर्षसम्म। एक कुरा गरौँ न, पुराना मित्र हौँ हामी, यो देशका समस्या बारेमा कुरा गरौँ न, कुरै चल्दैन।
अध्यक्ष ओलीले मुलुकमा केही गरौँ भनेर आफूले काङ्ग्रेससँग पनि पटक पटक प्रस्ताव गरेको पनि स्मरण गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले यो सरकार देश र जनताको हितमा काम गरुन्जेल टिक्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक परियारले वर्तमान सरकार देश र जनताको हितमा काम गरुन्जेल टिक्ने बताउनु भएको हो। उहाँले सरकार संविधानले व्यवस्था गरे अनुरूपको जनताको अधिकार सुनिश्चित गर्ने बाटोमा रहेसम्म रहिरहने बताउनुभयो। उहाँले वर्तमान राजनीतिक व्यवस्था समावेशिता तथा कानून निर्माणको सम्बन्धमा प्रश्न उठेपछि नयाँ सरकार बनाउन राजसपाले पहलकदमी लिएको बताउनुभयो।
समर्थन दिइरहेको पार्टी हो र अहिले पनि यसले देश र जनताको हितमा काम गरेको भए हाम्रो केही गुनासो हुने थिएन। तर लामो समयसम्म केही नगर्ने काम, खास कामहरू केही पनि नगर्ने यो अवस्था भएपछि एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा हामीले अब यो जिम्मेवारी गर्दैनौँ, यहाँ जाँदैनौँ भन्न मिल्दैन। अब उहाँले त्यसलाई जुन भाष्यका रूपमा भने पनि अब यो व्यवस्थामा सरकार बन्ने र बनाउने प्रक्रिया निरन्तर जान्छ। राजनीतिक स्थायित्व कायम होस् भन्ने हाम्रो चाहना हो। त्यसका लागि हामीले हिजो पनि सरकारमा नगएर पनि हामीले समर्थन दिएकै थियौँ। तर अहिले चाहिँ नि हामीले नै यो खालको एक खालको अब यो जुन किसिमका व्यवस्थामाथिका जुन किसिमका बहसहरू भए, जसरी समावेशितामाथि जुन किसिमका प्रश्नहरू भए, सरकार बनाउने काम केही नगर्ने, कानुन नबनाउने, नीति नियम नबनाउने यो भएको भएर अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि चुप लाएर बस्नु हुँदैन भनेर हामीले एउटा पहल गर्दैनौँ।
उहाँले गृहमन्त्री रवि लामिछानेमाथि आरोप लागेको भरमा प्रश्न उठाउने नैतिकता कसैको नभएको बताउनुभयो। उहाँले गृहमन्त्री लामिछानेलाई प्रश्न गर्नेहरूले नै प्रधानमन्त्री पदको अफर गरेको भन्दै सो प्रश्नको कुनै गम्भीरता नभएको बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहालले एक वर्षभित्र तेस्रो पटकको विश्वासको मत लिएर अस्थिरता देखाइएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै सांसद पौडेलले प्रधानमन्त्री अस्थिरता भएको बताउनु भएको हो। उहाँले एक वर्षमा 3 पटक विश्वासको मत लिएर प्रधानमन्त्री अस्थिरताको पक्षपाती भएको बताउनुभयो। उहाँले गठबन्धनहरू प्रधानमन्त्रीको कारण नभई अरूको कारणले टुट्नुपर्ने भए पनि नेपालमा भने प्रधानमन्त्रीकै कारण गठबन्धनहरू टुट्ने गरेको बताउनुभयो। उहाँले वर्तमान सत्तारूढ गठबन्धन पनि धेरै समय स्थिर नहुने बताउनुभयो। उहाँले यस प्रकारले सरकार बन्ने र भत्किने प्रक्रियाले देशलाई स्थिरता नहुने र नदिने बताउनुभयो।
छ र गठबन्धनको नेतृत्व गर्ने सन्दर्भमा प्रधानमन्त्री सफल देखिनु भएको छैन। खास गरी के हुन्छ भने गठबन्धनमा नेतृत्व गरेको दलले अथवा प्रधानमन्त्रीको कारणले गठबन्धन टुट्दैन, गठबन्धनमा आबद्ध अरूको कारणले गठबन्धन टुट्ने गर्छ। तर अहिले अथवा योभन्दा अगाडि के भएको छ भने प्रधानमन्त्री जो चाहिँ सरकारको नेतृत्व गर्नुहुन्छ, गठबन्धनको नेतृत्व गर्नुहुन्छ, उहाँकै कारणले गठबन्धन पटक पटक तोडिएको छ, भत्किएको छ। त्यसकारण यो धेरै स्थिर हुन्छ भन्ने मलाई लाग्दैन र पनि हाम्रो उहाँलाई शुभकामना छ।
सांसद पौडेलले वर्तमान गठबन्धनको नेतृत्व इमान्दारीपूर्वक गरेर आफूलाई टिकाउन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो।
जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जानुपर्ने बताउनु भएको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विश्वासको मत प्रत्यक्ष रूपमा जनताको हातमा सुम्पिन आवश्यक रहेको बताउनुभयो। उहाँले जनताले हामीलाई दिएको विश्वासको मतलाई हामीले बचाउन नसकेको बताउनुभयो। उहाँले अहिलेको संसदको गठबन्धनबाट जनताले के पाउन र केही पाउन नसकेको बताउनुभयो।
यो गठबन्धन पटक पटक बन्छ, पटक पटक बिग्रिन्छ, पटक पटक भत्किन्छ, तर यसबाट जनताले चाहिँ के पाइराखेको छ र अहिले नै यो बहस यहाँ चलिराखेको छ, त्यसबाट जनताले के लाभ भइराखेको छ त्यतातिर हामीले ध्यान दिन पाइराखेका छैनौँ। र म खालि यहाँ समस्या मात्रै बताउनु भन्दा पनि सुरुमै समाधानमै जान चाहन्छु। यसले कमसेकम दुई तीनवटा प्रवृत्ति के देखाइराखेको छ भन्दाखेरि निर्वाचनमा गठबन्धन गर्नु कति घातक छ भन्दाखेरि एउटा छातीमा छर्रा भएको मान्छेले बुर्जुवालाई नै भोट हाल भन्नु र जसको घरमै हत्या भएको छ अझ उसै हत्या गर्नेलाई नै भोट हाल्न भोट माग्नु कति घातक छ भन्ने कुरा एउटा देखाइराखेको छ।
अध्यक्ष राउतले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै मधेसीहरूलाई राज्यले हत्या गर्दा नबोलेको प्रति आपत्ति जनाउनुभयो। उहाँले जनता समाजवादी पार्टी नेपालप्रति लक्षित गर्दै गौर नरसंहारमा विभत्स हत्या गर्ने व्यक्तिहरूसँगै अहिले गठबन्धनमा बसेको रासपाले उनीहरूलाई कारबाही गर्ने ल्याकत रासपाले राख्नुपर्ने बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। प्रधानमन्त्री प्रचण्डलाई प्रतिनिधि सभाबाट तेस्रो पटक विश्वासको मत प्राप्त, समर्थन गर्ने सांसदको संख्या भने निरन्तर घट्दै। आगामी दिनमा संसद सहजै रूपमा चल्छ भन्ने नसोच्न सरकारलाई काङ्ग्रेसको चेतावनी। प्रधानमन्त्री हुनेकै लागि नयाँ समीकरण नबनाएको ओलीको टिप्पणी। विश्वासको मत पाएसँगै आफ्नो जिम्मेवारी अझै बढेको प्रधानमन्त्रीको प्रतिक्रिया, आफूले कुनै दललाई धोका नदिएको जिकिर। आफ्नो पार्टी सत्तारूढ गठबन्धनमा सहभागी नहुने राप्रपाका अध्यक्ष लिङ्गदेनको स्पष्टोक्ति, सात बुँदे सम्झौता देश र जनताको हितमा नरहेको जिकिर। रुसमा कार्गो विमान दुर्घटना हुँदा 15 जनाको मृत्यु, इन्जनमा आएको खराबीका कारण विमान दुर्घटना भएको पुष्टि। र पीएनजीले जित्यो त्रिदेशीय T20 श्रृङ्खलाको उपाधि, नेपाल 86 रनले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। प्रधानमन्त्री पुष्पकमल दाहालले शान्ति प्रक्रियाका बाँकी काम सबै राजनीतिक दलको सहमतिमा टुङ्ग्याउन आवश्यक रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा विश्वासको मत माग्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली काङ्ग्रेस शान्ति प्रक्रियालाई र शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन उत्तिकै आवश्यक कडी बन्नुपर्ने बताउनुभयो। उहाँले सहमतिमा टुङ्ग्याउ भन्ने कुरामा विमति नहुने तर सहमतिमा टुङ्गो लगाउन नसकिएको बताउनुभयो।
हिजो शान्ति प्रक्रिया टुङ्ग्याउन कसले बाधा पुर्यायो, जवाफ दिनुपर्छ प्रधानमन्त्रीले भन्नुभएको छ। जवाफ त तपाईँलाई पनि राम्रोसँग थाहा छ। जो प्रतिपक्षमा बस्यो उसैले न्यु खोज्ने हो भने त यो कहिले नै टुङ्गिँदैन। तर नेपाली कङ्ग्रेस जसको लागि पनि यो शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनु पर्ने उत्तिकै आवश्यकता छ। मलाई त के लागेको छ भने यसलाई सहमतिबाट टुङ्ग्याउँ भन्ने कुरामा हाम्रो कहिल्यै विमति भएन, तर टुङ्गिँदा पनि टुङ्गिएन। अब नेपाली कङ्ग्रेसले फेरि त्यही बाटो नपक्रियोस् भन्ने मेरो अनुरोध छ।
अब सहमतिले यसलाई टुङ्ग्याइदिउँ।
प्रधानमन्त्री दाहालले राजनीतिक अस्थिरताले सृजना गरेको सामाजिक अराजकता आक्रोशलाई परिवर्तन ल्याउन सरकारले विश्वासको मत दिन आवश्यक रहेको पनि बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभा अध्यक्षमा आफूले पाएको भूमिका प्रधानमन्त्री पुष्पकमल दाहालसँग व्यक्तिगत रूपमा नरहेको बताउनु भएको छ। बुधबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूले जनतालाई धोका हुने र पछुतो हुने कुनै काम नगरेको पनि स्पष्ट पार्नुभयो। उहाँले आफूले प्राप्त गरेको भूमिका खास पारिवारिक सम्बन्धसँग जोडेर चर्चा गरिएको आफूले पाएको बताउनुभयो। उहाँले आफूहरूको सम्बन्ध कहिले पनि व्यक्तिगत वा पारिवारिक रूपमा नभएको बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहाल र आफ्नो सम्बन्ध विचार केन्द्रित सहकर्मीको रूपमा मात्रै रहेको बताउनुभयो।
मैले प्राप्त गरेको यो भूमिका खास पारिवारिक सम्बन्धसँग जोडेर चर्चा गरिएको पनि पाएको छु, तर हाम्रो त्यो सम्बन्ध कहिल्यै पनि व्यक्तिगत वा पारिवारिक रूपमा सीमित थिएन र छैन। हाम्रो सम्बन्ध सधैँभरि विचार केन्द्रित सहकर्मीको रूपमा रहेको छ। मेरो आफ्नो सम्पूर्ण परिवार लोकतान्त्रिक गणतन्त्र प्राप्तिको लागि सम्पूर्ण खालका आन्दोलनहरूमा होमिएको थियो, तर मेरो परिवारले त्यसको लाभ वा भुक्तानी कहिले मागेको छैन र माग्ने पनि छैन।
उहाँले अध्यक्षमा मनोनयन भएपछि नै आफूले आफ्नो दलीय आबद्धता र संलग्नता त्याग गरेको बताउनुभयो। नेपाली कांग्रेसका सांसद जितजङ बस्नेतले सरकारले गैरकानूनी कारोबारमा संलग्नलाई उन्मुक्ति दिने काम गरिरहेको आरोप लगाउनु भएको छ। बुधबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले सरकारले गैरकानूनी कारोबारमा संलग्नलाई उन्मुक्ति दिने संयन्त्र र संयन्त्र बनाउनतर्फ अग्रसर भएको बताउनुभयो। उहाँले माओवादी केन्द्रका नेताका छोराहरू गैरकानूनी कारोबारमा संलग्न भएका सूचना पटक पटक आएको भन्दै उहाँले माओवादी केन्द्र सरकारमा रहँदासम्म यस्ता गैरकानूनी कारोबारका अनुसन्धान अवस्था र अनुसन्धानको अवस्था रहेको बताउनुभयो र उहाँले सत्ता र शक्तिको दुरुपयोग गरी गैरकानूनी कारोबार गर्न सहज बनाउन माओवादी लागेको बताउनुभयो।
हिजो आज आएका सूचना र समाचार आधार हेर्ने हो भने सुशासन र सेवा प्रवाहमा प्रभावकारी ढङ्गले लाग्नुपर्ने नेपाल सरकार आफ्नो ध्यान अन्यत्र केन्द्रित गरेको देखिन्छ। के नेपाल सरकार गैरकानुनी कारोबारमा संलग्न उन्मुक्ति दिने संयन्त्र बन्दै गएको हो? नेपाल माओवादी केन्द्रका नेताका छोराहरू गैरकानुनी कारोबारमा संलग्न भएका सूचना पटक पटक आएका छन्, तर माओवादी केन्द्र सरकारमा रहँदासम्म यस्ता गैरकानुनी कारोबारका अनुसन्धान नहुने र आफ्नो कार्यकाललाई उन्मुक्ति दिइरहने हो। सत्ता र शक्तिको दुरुपयोग गर्दा यस्ता गैरकानुनी कारोबार गर्न सहज हुने कागजात बनाएका छन्। यस्तै गतिविधि संलग्न भइरहन सत्ता र शक्तिमा रहन लालायत हो। देशको ठूलो पदमा बसेका व्यक्तिहरू परिवारका सदस्य गैरकानुनी कारोबारमा संलग्न रहेको भनी विदेशी अदालतले समेत दोषी ठहर गरेको सूचना आएको छ। नेपाल सरकार गृह प्रशासन यस्ता कारोबार संलग्नलाई स्वयं अनुसन्धानको दायरामा नल्याई उन्मुक्ति दिनेतर्फ गइरहेको हो।
उहाँले सत्तामा रहेका परिवारका सदस्यहरू गैरकानूनी कारोबारमा संलग्न रहेको भनी विदेशी अदालतले समेत दोषी ठहर गरेको सूचना आए पनि गृह प्रशासन कारोबारमा संलग्नलाई अनुसन्धानको दायरामा नल्याई उन्मुक्ति दिनेतर्फ गएको बताउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राष्ट्रिय सभाको सदस्यले पनि प्रधानमन्त्रीको दावेदारी प्रस्तुत गर्न पाउनुपर्ने व्यवस्था हुनुपर्ने बताउनु भएको छ। बुधबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्रीको दावेदार बन्न पाउने व्यवस्था हुनुपर्ने माग राख्नुभयो। उहाँले राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यहरूको संलग्नता भएको प्रस्तावबाट मात्रै प्रधानमन्त्रीलाई अविश्वास गर्न पाउने व्यवस्था हुनुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय सभा अध्यक्ष र प्रतिनिधि सभा सभामुख बाहेक अरू कसैलाई पनि महाअभियोग लगाउँदा राष्ट्रिय सभा सदस्यहरूको संलग्नता बेगर लगाउन नपाइने व्यवस्था राख्नुपर्ने बताउनुभयो। उहाँले दुवै सभाबाट उत्पत्ति हुने विधेयक अन्तिममा पारित गर्ने अधिकार प्रतिनिधि सभालाई नभई संघीय संसदको संयुक्त बैठकलाई हुनुपर्ने बताउनुभयो।
दुवै सभाबाट उत्पत्ति हुने विधेयक अन्तिममा पारित गर्ने अधिकार संघीय संसदको संयुक्त बैठकलाई हुनुपर्दछ, प्रतिनिधि सभालाई होइन। उपरोक्त व्यवस्थाका लागि कति त संवैधानिक व्यवस्थाभित्र परिवर्तन गर्न पर्ने आवश्यकता छ, त्यो गर्न हामी तयार हुनुपर्छ।
उहाँले प्रतिनिधि सभा नियमावली बमोजिम चल्न नसकेको जिकिर गर्नुभयो। उहाँले राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले सभा सञ्चालनमा कार्यकुशलता देखाइएको भन्दै प्रशंसा गर्नुभयो। प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम प्रतिनिधि सभा बैठकमा हुने भएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा चैत्र 6 गते बोलाइएको बैठकमा सो कार्यक्रम हुने जानकारी दिनुभएको हो। उहाँले त्यस कार्यक्रममा र त्यस कार्यक्रमका लागि यही चैत्र 2 गते शुक्रबार अपराह्न 3 बजेसम्म प्रधानमन्त्रीलाई सोध्ने प्रश्न संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे समक्ष बुझाउन पनि सांसदहरूलाई निर्देशन दिनुभयो।
प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यही 2080 चैत्र 6 गतेको बैठकमा हुने गरी निर्धारण गरिएको बेहोरा जानकारी गराउँछु। साथै प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको लागि यसअघि नै समूह विभाजन भइसकेको र समूह 4 मा रहेका मान्य सदस्यहरूले यस महिना प्रश्न सोध्नको लागि नियमावलीको नियम 58 बमोजिम मिति 2080 चैत्र 2 गते शुक्रबार दिनको 3 बजे भित्र सङ्घीय संसदको महासचिव समक्ष आफ्नो प्रश्न लिखित रूपमा दिइसक्नुहुने बेहोरा समेत जानकारी गराउन चाहन्छु।
प्रतिनिधि सभाको अर्को बैठक चैत्र 1 गते बिहिबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले प्रतिक्रान्तिलाई सबै मिलेर परास्त गर्नुपर्ने बताउनु भएको छ। बुधबारको राष्ट्रिय सभा बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले प्रतिक्रान्तिका झिल्काहरू देखिरहेको भन्दै ती झिल्काहरूको विरुद्धमा सबै एकजुट हुन जरुरी रहेको बताउनुभयो। उहाँले सरकारमा रहनु वा नरहने कुरा महत्त्वपूर्ण नभएको बताउनुभयो। उहाँले अहिलेको महत्त्वपूर्ण कुरा भनेको संविधानको रक्षा रहेको पनि बताउनुभयो।
भइरहेको छ। यो ठुलो कुरा होइन, यो प्रमुख कुरा होइन। प्रमुख कुरा भनेको संविधानको रक्षा गर्ने कुरा हो, जो नेपाली जनताले ठुलो बलिदानबाट रगतको खोलो बगाएर ल्याएको उपलब्धि हो। यसको रक्षा गर्नेमा हामी एकजुट हौँ।
उहाँले नवनिर्वाचित राष्ट्रिय सभा अध्यक्षले सभाको गरिमा उच्च बनाउने कुरामा आफू विश्वस्त रहेको पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले देशमा उद्योग खोलेर क्रान्ति गर्नुपर्ने बताउनु भएको छ। बुधबार कालीकोटमा नेपाल कम्युनिस्ट पार्टीको चौथो जिल्ला सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले अब आर्थिक क्रान्तिको आन्दोलन गर्ने बताउनुभयो। महासचिव विप्लवले आम जनता मानस र आम जनमानसमा निराशा छाएको तर्क पनि गर्नुभयो। उहाँले आफ्नो पार्टीले एउटा बैंक खोल्न चाहेको तर सरकारले 3 वर्ष बितिसक्दा समेत स्वीकृति नदिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
हामीले भाषण गरेर पनि लड्नुपर्छ, हामीले मार्च पास गरेर पनि लड्नुपर्छ, हामीले व्यापार गरेर पनि लड्नुपर्छ, उद्योग खोलेर पनि लड्नुपर्छ, पढेर पनि लड्नुपर्छ, हैन, मेहनत गरेर पनि लड्नुपर्छ, आवश्यक पर्यो भने विद्रोह गरेर पनि लड्नुपर्छ। हाम्रो अधिकार छ, त्यसको लागि हामीले देशलाई सन्देश दिन खोजेको आदरणीय जनसमुदायहरू। त्यसैले यो कुरालाई यहाँहरूसँग मैले यति कुरा राखेँ।
कार्यक्रममा स्थानीयवासीले पार्टीका विभिन्न नेताहरूलाई भव्य स्वागत गरेका थिए। महासचिव विप्लवले जुम्ला र कालीकोटमा स्याउ खेती अभियान सुरु गर्नुभएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको।
रुसमा कार्गो विमान दुर्घटना हुँदा विमानमा रहेका सबै 15 जनाको ज्यान गएको छ। विमान उड्ने क्रममा एउटा इन्जिनमा आगो लागेको थियो। इन्जिनमा आएको खराबीका कारण टेक अफको समयमा विमान दुर्घटना भएको रुसी रक्षा मन्त्रालयले पुष्टि गरेको छ। विमानमा 8 जना चालक दलका सदस्य र अरू 7 जना पनि र 7 जना गरी 15 जना सवार थिए। दुर्घटना रुसको राजधानी मस्कोबाट झन्डै 250 किलोमिटर पूर्वमा रहेको क्षेत्रमा भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद शिवजी। अब लागौँ आजका खेलकुद गतिविधितर्फ। नेपाललाई हराउँदै पपुवा न्युगिनीले त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको उपाधि जितेको छ। बुधबार भएको खेलमा पीएनजीले नेपाललाई 86 रनले हरायो। पीएनजीले दिएको 172 रनको लक्ष्य पछ्याएको नेपाल 16 ओभर 3 बलमा 85 बलमा अल आउट भयो। नेपालका सन्दीप जोराले सबैभन्दा धेरै 17 रन बनाए। पीएनजीका कबुआ मोरे, चाँद सोपर र सेसे बाउले समान 2 विकेट लिए। यसअघि हङकङको मिसन रोड ग्राउन्ड मोड कोकमा टस हारेर ब्याटिङ गरेको पीएनजीले 20 ओभरमा 8 विकेट गुमाएर 171 रन बनायो। पीएनजीका टोली उराले 61 र एली नाओले अभिजित 30 रन बनाए। नेपालका आकाश चन्द र कुशल भुर्तेलले समान 3 विकेट लिए। मंगलबार भएको खेलमा नेपालले पीएनजीलाई र पीएनजीले घरेलु टोली हङकङलाई हराउँदै फाइनलमा पुगेको थियो। पीएनजीले मंगलबार 2 खेल खेलेको थियो। पहिलो खेलमा नेपालसँग हारेको पीएनजीले दोस्रो खेलमा हङकङलाई 10 विकेटले हराएको थियो। यसअघि नेपाल र हङकङ बीच आइतबार भएको पहिलो खेल वर्षाले स्थगित भएपछि 1-1 अङ्क बाँडिएको थियो। युवा तथा खेलकुद मन्त्रालयले नेपाली राष्ट्रिय फुटबल टिमको साथमा मलेसिया भ्रमणमा गएका एन्फाका पदाधिकारीहरूलाई कारबाही गर्न निर्देशन दिएको छ। बुधबार मलेसिया गएको नेपाली टिमको साथमा एन्फाका उपाध्यक्ष सहित 10 जना सदस्य अफिसियल बनेर गएका थिए। टिमसँगै जानेमा एन्फा उपाध्यक्ष दीपक खतिवडा, केन्द्रीय सदस्य महेन्द्र छेत्री, सीईओ इन्द्रमान तुलाधर, जिल्ला सदस्यहरू भरत घिमिरे, बुद्धिबहादुर गुरुङ, सुनिल लोप्चन, जयकृष्ण श्रेष्ठ, प्रवीण श्रेष्ठ, सुबिन कुमार श्रेष्ठ र ज्ञानबहादुर राई छन्। एन्फाले वैदेशिक भ्रमणमा जान राष्ट्रिय खेलकुद विकास ऐन 2077 अन्तर्गत राष्ट्रिय खेलकुद परिषदबाट स्वीकृति लिनुपर्नेमा सो प्रक्रिया पूरा नगरेको कारण उनीहरूलाई कारबाही गर्न निर्देशन दिएको मन्त्रालयले जनाएको छ। ओपनर रोबिन विकको अभिजित 80 रनको पारीसँगै नेपाल पुलिस क्लबले विराटनगरमा जारी कोशी प्रदेश नेसनल टी20 च्याम्पियनसिपमा लुम्बिनीलाई 8 विकेटले पराजित गरेको छ। बुधबार बैजनाथपुर स्थित गिरिजाप्रसाद कोइराला रङ्गशालामा लुम्बिनीलाई पराजित गर्दै पुलिस क्लबले जारी च्याम्पियनसिपमा सेमिफाइनल यात्रालाई जीवितै राखेको हो। यस जितसँगै समूह तालिकामा पुलिस 4 अङ्कसहित तेस्रो स्थानमा उक्लेको छ। टस जितेर फिल्डिङ रोजेको पुलिसले लुम्बिनीलाई निर्धारित 20 ओभरमा 151 रनमा समेटेको थियो। यसबीच खनाल 16 रनमा डिप कभर पोइन्ट र 42 रनमा मिड अनमा म्याच हुनुबाट जोगिएका थिए। पुलिसका लागि क्याप्टेन मन्जित श्रेष्ठ र अभिषेक कार्कीले समान 2 विकेट लिए। समूह बीमा रहेको पुलिसले 3 खेलमा 2मा जित 1मा हार गरी 4 अङ्क बनाएको छ। पुलिसले बिहिबार बागमतीसँग हुने खेलमा जित हात पारे सेमिफाइनलको यात्रा गर्ने सम्भावनालाई बलियो बनाउनेछ। दर्शकवृन्द, आजको लागि खेलकुद गतिविधि यति नै। अब लागौँ स्टुडियोतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। प्रधानमन्त्री प्रचण्डलाई प्रतिनिधि सभाबाट तेस्रो पटक विश्वासको मत प्राप्त, समर्थन गर्ने सांसदको संख्या भने निरन्तर घट्दै। आगामी दिनमा संसद सहजै रूपमा चल्छ भने नसोच्न सरकारलाई काङ्ग्रेसको चेतावनी। प्रधानमन्त्री हुनैका लागि नयाँ समीकरण नबनाएको ओलीको टिप्पणी।
विश्वासको मत पाएसँगै आफ्नो जिम्मेवारी अझै बढेको प्रधानमन्त्रीको प्रतिक्रिया, आफूले कुनै दललाई धोका नदिएको जिकिर। आफ्नो पार्टी सत्तारूढ गठबन्धनमा सहभागी नहुने राप्रपाका अध्यक्ष लिङ्देनको स्पष्टोक्ति। सात बुँदे सम्झौता देश र जनताको हितमा नरहेको जिकिर। रुसमा कार्गो विमान दुर्घटना हुँदा 15 जनाको मृत्यु, इन्जनमा आएको खराबीका कारण विमान दुर्घटना भएको पुष्टि। र पीएनजीले जित्यो त्रिदेशीय टी20 श्रृङ्खलाको उपाधि, नेपाल 86 रनले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।